म एउटा रवि लामिछानेले प्रतिशोध पारिएको हो, रवि लामिछानेलाई चाहिँ अफगाको मुद्दाहरू लगाएर बिल्कुल हालेको हो भने 100% म यसमा सहमत छु। त्यस कारणले गर्दा म रविको चाहिँ एकदमै निरन्तर म कुरा उठाएर आइराखेको हो। र जुन हिसाबले कुलमान घिसिङले पार्टी खुल्छ भने तपाईँ आँखा चिम्लेर चाहिँ जानुपर्छ है, तपाईँ जतिको मान्छे भनेर उहाँले भने अघिल्लो दिनको भोटमा। ल नभए हरिदाहरू थियो कि थिएन भने थाहा छैन मलाई क्या। हुन त म उहाँहरूले जाने नजाने भन्ने कुरामा चाहिँ त्यो फरक त्यो होइन, तैपनि उहाँहरू जस्तो मान्छेले मलाई त्यो खालको चाहिँ सल्लाह चाहिँ यहीँ आएर त्यो बेलामा दिया हो क्या। तपाईँले यतिखेर जाँदाखेरि चाहिँ तपाईँले त्यो कुरा होइन, तपाईँ जतिको मान्छे त्यहाँ जाँदा राम्रै होला भनेर उहाँ जतिको मान्छेले मलाई भने हो, नभए सोध्नु है। अजयकै लाइभमा चाहिँ उहाँले भने हो सिधै कुरा, यो अस्ति 3 दिन अगाडिको लाइभमा उहाँले भन्नुभयो क्या मलाई, होइन। त्यस कारणले ठिक छ, अब मैले कन्क्लुजनमा दिनेशको कुराहरू सबै बुझेँ। कहिलेकाहीँ यो फिल्ममा पनि तपाईँहरूले हेर्नुहुन्छ कि होइन, एकजना चाहिँ दुर्घटनामा पर्छ होइन, अनि त्यसपछि यो केटा र केटीको सम्बन्ध जस्तो क्या होइन, अनि त्यसपछि हस्पिटलमा उसले चाहिँ बोकेर लग्यो, अनि हस्पिटलमा भर्ना गर्यो, अनि त्यसपछि उसको टेक केयर गर्यो होइन, अनि त्यसपछि उसलाई बस्यो, उसँग न रगतको नाता छ, न सम्बन्धको नाता छ, न कहिले भेटेको छ, तैपनि क्या त्यो माया त्यसरी गर्दै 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 त्यही घरमा उसको माया बस्छ, त्यही मान्छेसँग उसको माया बस्छ, एउटा फ्यामिली हुनु पुग्छ। तर त्यसलाई चटक्क छोडेर हिँड्नु पर्दाखेरिको पीडा चाहिँ फेरि फरक हुन्छ। त्यो चाहिँ हामी फिल्महरूमा त्यो इमेजिङ खालको चाहिँ हामी दृश्यहरू देखिरहेको हुन्छौँ जहिले। ठ्याक्कै त्यो अहिले हाम्रो लाइफमा पनि त्यस्तो भइराखेको, यो चाहिँ मलाई ठ्याक्कै थाहा नै थियो कि फेरि यो कहाँनिर कतिखेर अहिले यो वास्तवमा मैले यहाँ हाँसी हाँसी यो कुरा बोलिरहनु परेको छ होइन, तर मेरो घरमा कति धेरै कुरा हुन्छ, मेरो मिसेससँग कति धेरै कुरा हुन्छ होइन, साथी सर्कलसँग मेरो कति धेरै कुरा हुन्छ। इभन सोम शर्मा, हेमराज थापा, यो बरु हेमराज थापा र सोम शर्माहरू छुटपुटमा कहिलेकाहीँ बोल्ने व्यक्तिहरू हो कि यिनीहरू चाहिँ, उहाँहरू चाहिँ बरु कहिलेकाहीँ म अहिले मुखैमा ल्याएर भन्दै हुन्छ होइन। अब निक्लोसको त कुरै नगरौँ, ऊ त हावामा कहिले के बोलिदिन्छ कहिले के बोलिदिन्छ, उसलाई जतातिर फाइदा हुन्छ त्यतातिर ऊ बोलिदिरहेको हुन्छ होइन। मलाई पछिल्लोचोटिमा चाहिँ म त्यस्तो सिरियसली सोच्दिनँ निकोलसको बारेमा चाहिँ होइन। तर हामी चाहिँ कस्तो हो भने जो मान्छेको एउटा विषय उठाएर हिँडिसकेपछि त्यसलाई सेफ ल्यान्डिङ नगरिकन हामी त्यसलाई बिचैमा छोडेर हिँड्दैनौँ क्या। जस्तो यही कुरामा त मेरो घरसँग जोडिएको कुराहरू हुन्छ होइन, मेरो चाहिँ म आफूले चलाउने सवारी साधनको कुरा हुन्छ, काहीँ बाटोमा अल्पत्र परेर छोड्यो भने त्यहीँ झारपातले छोपेर म हिँड्ने मान्छे होइन, त्यसलाई काहीँ न काहीँ व्यवस्थापन गरेर चाहिँ राख्ने, अर्थात् चाहिँ मोटरसाइकल बिग्रियो त्यसलाई घिसाएर काहीँ न काहीँ म व्यवस्थापन गरेर घरसम्म पुर्याउने हो कि त्यो म एकदम मेरो स्ट्रगल पिरियडहरू धेरै छ र बिरामी पर्दाखेरि पनि त्यस्ता अवरोध म खटेर त्यसलाई जसरी भए पनि म ल्यान्ड गरेरै छोड्ने कि त्यो मेरो बानी हो पहिल्यै। जसरी म यही किताबमा चाहिँ रवि लामिछानेको कुरामा आयो र संसारले लखटेको रवि लामिछानेलाई कोही पनि बाँकी रहेन क्या। यहीँ पनि अहिले पनि हेर्नु न, यहीँ माथि आउँदा पनि प्रश्नमाथि प्रश्न गरिराख्नु भएको छ, या हरिका अधिकारीले भयो या गोर्खा यो धर्मराजले भयो होइन, त्यसका विपक्षका मान्छेहरूले चाहिँ रविलाई नै ठग देखिरहेछ क्या अझै पनि, र रविलाई नै लगेर खाँदिए हुन्थ्यो, यो मान्छे ननिस्किए हुन्थ्यो भन्ने टाइपको भित्र मनमा उहाँहरूले सोच्नुहुन्छ महाकसम पनि क्या। किनभने हामी जतिको मान्छेले कहिले पनि त्यस्तो सोच्दैन, किन ऊ पनि मान्छे हो म पनि मान्छे हो क्या होइन। किनभने आज सारा एमाले काङ्ग्रेस त लागेकै छ, यो अभियन्ता भन्ने फरक पार्टीका मान्छेहरू पनि मानवता होइन दानवता भएको मान्छे हो क्या। कमसेकम यार देश लुटेर खाएर नाङ्गो बनाउने मान्छेहरूको उहाँहरू सपोर्ट गर्नुहुन्छ, उहाँहरूको कुरा कहिले पनि ल्याउनुहुन्न। ए रविसँगै त्यो मान्छेलाई पनि ल्याएर खाँदैन भन्ने, रवि चोखो भयो भने ल रवि जुठै भयो र रवि ठगेकै हो भन्ने प्रमाण छ भने पनि म अझै पनि भन्छु, म कुलमान दाईको पार्टीमा जाउँ या म अरू पार्टीमा म जाँदिनँ, तपाईँहरू माइन्ड नगर्नु होला, किनभने म जाने हो भने म हर्क सम्पाङज्यूको त्यो सम संस्कृति पार्टीमा उहिले जान्थ्यो, किनभने उहाँहरूले चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँको लागि चाहिँ अजय श्रेष्ठलाई सोच्नु भएको थियो, उहाँहरूले मसँग कुरा पनि आएको हो, उसँग मेरो दुश्मनी पनि होइन। आज एउटा स्ट्याटस पनि मैले लेखेको थियो, तिम्रो घरको चिन्ता गर, तिम्रो पार्टीको चिन्ता गर, रवि लामिछानेको चिन्ता नगर, राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता पनि नगर, कुलमान घिसिङको इभन चिन्ता पनि नगर, एमाले काङ्ग्रेसको चिन्ता नगर क्या। किनभने मरिच चाउरी पर्छ आफ्नै रागले, भोलि अर्काको पिर गरेर हिँड्ने मान्छे आफै सकिन्छ क्या, त्यो कहिले प्रगति गर्दैन। अर्काको चार तले घर हेर्ने अनि आज आफू चाहिँ सधैँभरि चाहिँ सुकुलमा सुतेर हिँड्ने, अनि त्यो घरको पिर गर्दाखेरि उसले घर कहिले बनाउँछ त? बनाउँदैन। मैले त्यो घर त्यत्रै चार तला घर नबनाए पनि एक तलासम्मको घर चाहिँ कसरी बनाऊ भनेर पो लक्ष्य लिएर हिँड्ने हो त। त्यस कारणले हामी जतिको मान्छेले हर्क सम्पाङजीको कहिले विरोध गरेको छ त? यो बोर्डमा अहिलेसम्म तपाईँले छातीमा हात राखेर भन्नुहोस् त, जीवनमा हामी कहिले पनि विरोध गर्दैनौँ क्या।
न उहाँको तर समर्थक आएर यहाँ खनिने, मेरो भिडियो उठाउने गर्ने, उहाँहरूलाई किन त्यत्रो तातो भनेको अर्थ म त्यहाँ गइदिएन, हर्क सम्पाङको मैले कुरा गर्दिनँ भनेर उहाँहरूले म प्रति त्यत्रो वितृष्णा चाहिँ पोखेको होला। तर जसले मान्छेलाई भलो चिताउँदैन, जो मान्छे अर्काको प्रगतिमा डाहा गर्छ, त्यो मान्छे मा कसम जीवनमा उँभो लाग्दैन। हेर्नुहोस्, यो मैले देखेको छु। मेरै साथी पनि सँगैको साथी, त्यत्रो मास्टर डिग्री पढेको मान्छे, ऊ जमानामा धेरै कुरामा फाइट गरेर आएको मान्छे, अर्काको घर कति तलाएको छ, यसले कति कमाएको छ, यसले कस्तो लुगा लगाएर हिँडेको छ, त्यो खालि अर्काकै पिर गरेर हिँड्ने क्या। अनि आफू अहिले सडक छापै भएको छ। मैले सबैतिरबाट ब्लक पनि गरेको छु त्यो बेलामा पनि। भनेको अर्थ के हो भने मान्छे साथी सबै चिन्नु क्या। त्यसपछि त्यो चिनिसकेपछि यसले मान्छेलाई कहिले पनि सपोर्ट गर्दैन, यसले सिद्ध्याउनतिर लाग्छ भने उसलाई सँगै बोकेर हिँड्न पनि हुँदैन कहिले पनि। त्यही भएर हरिवंशले भनेको थियो नि, जुत्ता चप्पल हेर्नुहोस्, जुत्ताले ढिलो छ्याप्दैन, चप्पल अब मान्छेलाई त्यही चप्पल लाएन भने खुट्टामा घोच्दिए खुट्टा असुरक्षित हुन्छ, त्यही चप्पलले पनि हिलो छ्याप्छ टाउकोसम्म क्या। भने आफूले लगाएको चप्पलले पनि हिलो छ्याप्छ नि त माथिसम्म, तर त्यो चप्पल नभई पनि हुँदैन हामीलाई। त्यस कारणले गर्दाखेरि हामीले कस्तो चिजलाई कसरी प्रयोग गर्ने भन्ने चाहिँ त्यो हामी पनि आफू पनि हुनुपर्छ हेर्नु होइन। त्यस कारणले मैले तपाईँहरूलाई के भनेको छु भने म एउटा स्वतन्त्र मान्छे हिजोदेखि पनि भनेको छु, अस्ति पनि भनेको छु, रवि दाईको पीडामा रवि दाई यस्तो खालको पीडा हुनुभयो, यस्तो खालको घाइते बनाउनु भयो, एउटा जाबो अभियन्ताले पनि गएर त्यही माथि लात्ताले हान्नुभयो क्या। हामीले देखाएको छु त्यो कुरा क्या। अरू पार्टीको त अदरवाइज कुरै नगर्नुहोस्, त्यो रवि दाईको केस कसैलाई पनि नपरोस्, मेरो भगवान्सँग प्रार्थना, अहिलेसम्म पनि तपाईँहरूलाई म प्रार्थनै गर्छु, म जुनसुकै पार्टीमा जाउँ तर रवि दाईले न्याय पाउनुपर्छ भन्ने नै हो। त्यहाँ गएर टेबल ठोक्ने नै हो मैले। फेरि म रवि दाईले न्याय पाइसकेपछि रवि दाई दोषी होस् या निर्दोष होस् के हो, उहाँको टोटली छानबिन भएपछि त्यो दिनदेखि मात्रै मेरो मुखबाट शब्द ननिस्किन्छ होला, निस्किँदैन होला है। र रवि दाईले अझैले बोलेको छ कि छैन त्यो पनि थाहा छैन, म कहाँसँग बोल्छु त्यो पनि कसैलाई थाहा छैन, तर मेरो धर्मको कुरा हो क्या साथीहरू, मानव जीवनमा लिइसकेपछि अर्काको पाप नचिताउनु।
मेरो मनमा पनि त्यो कौलता भइरहेछ। त्यस कारणले पनि म के भन्छु दाइ भने यसलाई चाहिँ कसरी हुन्छ एकीकरण गरेर लानै पर्छ।
यस एक्ज्याक्टली दिनेशजी, तपाईँको कुरामा समर्थन मेरो पनि।
तपाईँको भूमिका ठुलो छ। तपाईँले यसलाई चाहिँ जसरी हुन्छ एक आपसमा मिलाएर फेरि पनि लैजानु होला र सकेसम्म कहाँनिर चाहिँ मिल्दैन, कहाँनिर मिल्दैन जस्तो हामीले भन्ने कुराहरूमा, हामीले हाम्रो लेभलबाट हुने कुराहरूमा होइन, त्यो कुराहरूमा हामी हरेक पटक मैले त भनेको छु दाइ, यो पार्टीबाट अब सबैले यही भन्छ, भन्न चाहिँ के भन्छ भने ए हामीले त एक रुपियाँ पनि खाएको छैन, एक कप चिया पनि खाएको छैन भन्छ दाइ। तर यो दिने ठाउँ चाहिँ रेलीमा के दाइ, रेलीमा के मैले जम्मा चाहिँ 1.5 वर्ष जति भयो सदस्यता लिएको, त्योभन्दा पहिला म तपाईँभन्दा नि प्योर स्वतन्त्र व्यक्ति हो हेर्नुहोस् है। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अर्को कुनै पनि दल आउँदैन र सम्भव पनि छैन भन्ने हिसाबले हामीले लिएको हो रेलीमा। त्यही माथि म रवि दाईको विचारमा हो, म चाहिँ फेरि स्पष्ट रवि दाईको निमित्त मैले उहिले अलाउन्स गरेको मेरो 2 कट्टा जमिन म दिन तयार छु। आज नि यत्रो 1500 अगाडि मैले अलाउन्स गरेको मान्छे हो। उहिले चितवनको बासी जब नागरिक के अरे चाहिँ तपाईँको लाल पूर्जा हातमा लिएर आएको बेला मैले भनेको थिएँ, आज नै भनेको छु, भोलि नै भन्छु रवि दाईको पैसा तिर्नु पऱ्यो, यदि चाहिँ खाएको हो भने त्यो 2 कट्टा जमिन मसँग छ, त्यसको मूल्य कति हुन्छ 70,500 लाख रुपियाँ, त्यो म निस्वार्थ रूपमा कहिले नमाग्ने हिसाबले म दिन तयार छु। मैले अहिले नै भनेको छु, उहिले नै भनेको, त्यस कारणले म रवि दाईसँग जोडिएको मान्छे। त्यही भएर अब अहिले म रवि दाईलाई यो अप्ठ्यारो परेको बेला म कुनै हातमा छोड्न सक्दिनँ दाई। भरे म चाहिँ एउटा मैले बोलेर चाहिँ होला फाइदा नहोला त्यो थाहा छैन, मैले भनेको साथीहरू कति मान्ला नमान्ला त्यो पनि थाहा छैन, तर मेरो घरको मेरो आमा, मेरो बुवा र मेरो दाइ र मेरो भाइहरूलाई चाहिँ म अवश्य पनि यसपटक घन्टीमा भोट हालाउँछु, यो चाहिँ मेरो बाचा हो। यतिको लागि भए पनि अब अन्तत दाइ कुराहरू धेरै छ, मैले तपाईँलाई अघि म्यासेजमा पनि भनेको थिएँ, धेरै म्यासेजहरू आएको छ ताकि तपाईँ प्रत्यक्ष अजय दाईसँग कुरा हुन्छ। यति कुरा मात्रै हिजोको कुराले एकदमै विरक्तिएको छ, रेलीमा भन्नुपर्दा एकदम विरक्तिएको छ। जो तपाईँले साँच्चीकै माया गर्छन्, जसले तपाईँले साँच्चीकै एक भएको देख्न चाहन्थे, ती साथीहरूले मलाई चाहिँ म्यासेज गरेर धेरैले भन्नुभएको छ, अजय दाईलाई प्लिज यो मात्रै नभनिदिनुहोस्, मात्रै नभनिदिनुहोस्, बस। अब तपाईँलाई मैले अघि उसमा नै पठाएको थिएँ, मात्रै नभनिदिनुहोस् कि यो चाहिँ छ भनेर, किनभने धेरैको चित्तहरू दुखेको छ, धेरैको मन रोएको छ। यो कुराहरू तपाईँले आफैले बुझ्नुहोला र सकेसम्म एक भएर जानु, यो दुर्घटनामा देशलाई नपारौँ। र अब फिलियर पिलियर भइसकेको साथीहरूबाट यो देश बन्छ भनेर फेरि हामीले चाहिँ अझ उनीहरूलाई विश्वास गर्नु भनेको त्यो हाम्रो मूर्खता हो। अब नयाँ पनि मिल्न नसक्नु भनेको फेरि हाम्रो महामूर्खता हो, हाम्रो महाकमजोरी हो। यो पुरानाबाट यो देश बन्दैन भन्ने हामी सबैलाई थाहा छ। पुरानाबाट बन्दैन भन्दै गर्दा नयाँ नमिल्नु सक्नु भनेको नयाँबाट झनै बन्दैन भन्ने कुरा पनि प्रश्न हो। फेरि भनेपछि जनता त्यसरी आइरहेको अवस्थामा यो बेला चाहिँ तपाईँहरूले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ युनाइटेड गरेर लानै पर्छ। एनी how के के त्याग्नुपर्ने हो त्यो छोडिदिनुहोस् न। त्यो त्याग्नुपर्ने के के हो त्यो त्याग्नु के त्यहाँ मैले त एउटा कुरो दाइ, अब मेरो अब हुन त हामी साधारण मान्छेले अब हो यतिसम्म हामीलाई किन चाहिन्छ र, हामी त कहिले पनि आजीवन पद नचाहिने मान्छेको एक नम्बर लिस्टमा राखिदिनु मेरो नाम भन्ने मान्छे मै हो दाइ। एक नम्बर लिस्टमा मेरो नाम राखिदिनुहोस्, कहिले पनि पद चाहिँदैन, आम्मा कसम खाएर भन्छु कहिले पनि पद चाहिँदैन। यो देशका लागि दिएको जिम्मेवारी दिनुहुन्छ भने मैले भ्याए जति मेरो क्यापासिटीले भ्याए जति भनेको मितिमा भनेको समय दिन तयार छु भनेर हिँडेको मान्छे हो म। मलाई पद कहिले पनि चाहिँदैन, कुनै पनि चाहिँदैन। त्यस कारणले गर्दाखेरि अब यो भन्नु त सबैले यही भन्छ फेरि है दाइ, भन्नु त सबैले यही भन्ने हो फेरि, तर म आत्मादेखि नै त्यही जन्मदिन आमालाई साँची राखेर भन्छु, यो देश बनाइदिने मान्छे खोजेर हिँडेको मान्छे चाहिँ म अवश्य पनि हो। तर यहाँनिर चाहिँ के भयो भन्दा एकदमै चाहिँ नि अब तपाईँले देखिराख्नु भएको छ पछिल्लाहरूमा अलिअलि होला होला जस्तो भन्यो, खुसी भइन्छ एकछिन एकछिन, ओहो अब चाहिँ हुन्छ है भनेर मजाले चाहिँ ल एक हुने भयो होइन, सबै साथी एक युनाइटेड हुने भयो, अब चाहिँ कति रमाइलो भयो भनेर खुसी मन हुन्छ। एकछिनपछि भ्वास्स आउँछ, लौ यो त भएन रे, यता भएन भने फेरि भ्वाङ्ग भ्वाङ पर्छ। त्यस कारणले गर्दा दाइ तपाईँलाई मैले मेरा म्यासेजहरू म सबै तपाईँलाई अहिले एकछिनमा सेन्ड गरिदिन्छु। धेरै म्यासेजहरू पठाउनु भएको छ साथीहरूले, धेरै म्यासेजहरू छ। इभन यहाँबाट मात्रै होइन कि अमेरिकामा हाम्रो बमजी अघि भर्खरै यहाँ 42-43 लेभलको सर आउनु भएको थियो, उहाँले समेत अजयजीसँग मेरो प्रत्यक्ष कुरा हुँदैन तर तपाईँको प्रत्यक्ष कुरा हुन्छ, उहाँलाई यो म्यासेज पनि फरवर्ड गरिदिनुहोस् है भनेर उहाँले समेत पठाउनु भएको छ। निमेश दादा, अरू कुरा छोड्नु, निमेश दादा यहाँ आउनु भएको छ तान्नु होला। निमेश दादाले हिजो मसँग त्यति विज्ञ व्यक्ति, त्यति त्यो पढे लेखेको व्यक्ति, त्यत्रो चाहिँ एउटा विद्वान व्यक्ति जो राजनीतिक विश्लेषक आफैमा, उहाँले समेत अजयजीले त्यस्तो भनेको र होइन होला दाइ, मैले सुनेर आएको म मात्रै हो भने त्यहाँ सुन्ने जब 2300 2400 जना थियो भन्छु, उहाँले
त्यो दिनको रातको, अघिल्लो दिनको रातको बेलुका
नमानिदिएपछि म चाहिँ फिर्ता अनि उहाँकै सहमतिमा चाहिँ।
होइन अघिल्लो दिनको रातको बेलुका त्यो घाटाखुटुक कुरा आउँदाखेरि भोलि केही हुन्छ भन्दाखेरि निमेशजीले चाहिँ मलाई एकदम राम्रो कुरा गरिदिनु भएको थियो कि उहाँ अलिकति अब उहाँ प्रोफेसर जस्तो मान्छे होइन, जस उहाँले चाहिँ अजयजी तपाईँलाई एकदमै राम्रो कुरा हो, राम्रो अपर्च्युनिटी पनि हो र जुन हिसाबले तपाईँ स्वतन्त्र भएर कुरा गरेको, म पनि रवि लामिछानेको मान्छे म होइन, म एउटा रवि लामिछानेले प्रतिशोध पारिएको हो, रवि लामिछानेलाई चाहिँ अफगाको मुद्दाहरू लगाइएर बिल्कुल हालेको हो भने 100% म यसमा सहमत छु। त्यस कारणले गर्दा म रविको चाहिँ एकदमै निरन्तर म कुरा उठाएर आइराखेको हो र जुन हिसाबले कुलमान घिसिङले पार्टी खुल्छ भने तपाईँ आँखा चिम्लेर चाहिँ जानुपर्छ है, तपाईँ जतिको मान्छे भनेर उहाँले भने अघिल्लो दिनको भोटमा।